अस्तिको भेडे चोर झन् राम्रो है।
जय मसीह।
जय मसीह भोला दाइ।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। छुनुहोस् बाबा, तपाईँलाई।
येशू प्रभु, तपाईँले मलाई शक्ति।
पवित्र आत्माको उपस्थितिले भर्नुभएको छ प्रिय। प्रत्येकलाई छुँदै हुनुहुन्छ उहाँले, आशिष दिँदै हुनुहुन्छ। तपाईँले भन्नुहोस्, प्रभु, प्रभुले आज तपाईँको भएको छ। प्रभु, तपाईँलाई छुन चाहनुभएको छ।
पवित्र आत्मा।
आज पनि म यहाँ आउन पाएँ अनि मैले एउटा छुट्टै अनुभव गरेँ। प्रभुसँग बोल्ने मौका मैले पाएँ, प्रभुसँग भेटेको महसुस भयो मलाई। प्रभुले मलाई भन्नुभयो, "तेरो सबै दुःख मकहाँ ले" भनेर भन्नुभयो। मैले प्रभुलाई सबै सुम्पिदिएको छु, उहाँको योजनामा मात्रै हिँड्छु भनेर मैले प्रभुसँग भनेको छु। उहाँको योजना मेरो जीवनमा, हाम्रो जीवनमा के छ, प्रभुले त्यो कुराहरूमा मलाई तयार गरोस् र अनि हामी सबैलाई तयार गर्नुभएको होस् भनी म भन्दछु। किनभने प्रार्थनामा त म धेरै ठाउँमा गएँ, पनि गएको छु एक दुई ठाउँमा, तर आजको जस्तो अनुभव चाहिँ मलाई भएको थिएन। किनकि हाम्रो हृदयभित्र चाहिँ केही लुकेका कुराहरू, छिपेका कुराहरू हामीले राख्दिनँ भन्दा पनि यतातिर कता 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 लुकाएर, करङको भित्रभित्र लुकाएर राखेको कुराहरू, लुकेका कुराहरू हुँदो रहेछ। सबै चाहिँ हामीले निकालेर फाल्नुपर्ने, फाल्नुपर्छ, फाल्नै पर्छ। फालेपछि मात्रै अनि हामीलाई शान्ति, आनन्द, अनि जे भए पनि आराधनामा अनि वर्सिपमा चाहिँ परमेश्वरको छोरीसँग परमेश्वर बोल्नुभएको थियो, "तेरो छोरा छोरा, तेरो घर घर, तेरो काम काम" भनेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ मलाई हो भनेर मैले स्वीकार गरेको थिएँ। प्रभु, म भन्दिनँ नि अब, यो काम पनि भन्दिनँ, यो छोराछोरी पनि भन्दिनँ, मेरो घर पनि भन्दिनँ। भन्नुपर्छ, संसारमा हामीलाई घर सबै कुरा चाहिन्छ, नचाहिने त होइन, चाहिन्छ। तर हामीले कसरी मिलाएर व्यवस्थित ढङ्गले मिलाएर हामीले परमेश्वरलाई महिमा गर्न चाहिँ हामी हिँड्नुपर्ने रहेछ भनेर मैले विश्वास गरेको छु। तपाईँहरू पनि विश्वास गर्नुहोस्, हिम्मत गर्नुहोस्। मैले यो हिम्मत गरेको छु, परमेश्वरसँग अगाडि बढ्ने मौका पनि पाइरहेको छु, आशिष पनि पाइरहेको छु। मेरो जीवनमा मलाई धेरै, धेरैभन्दा धेरै, किनभने मैले आज स्वीकार नगरेको भएदेखि हामी यसरी मिलेर आउनु पाएको छु। यो योजना चाहिँ मेरो होइन, मेरो योजनामा त मैले केही गर्नै सकिनँ, मैले कति के के गरेँ, थुपार्छु भनेर रासै बनाउँछु भनेर हिँडेँ, तर मेरो योजनामा मेरो इच्छामा मैले रास पनि पार्न सकिनँ, थुपारेर ढुकुटी पनि भर्न सकिनँ, खालीको खाली। मैले दिएपछि मात्रै हुन्छ भनेर प्रभुको वचनले भन्नुभएको छ। यो स्वीकार गरेको छु मैले। आजदेखि प्रभुलाई धन्यवाद चढाउँदछु। मैले कसरी गर्ने के गर्ने प्रभुकै हातमा राखेको छु, प्रभुले गर्नुहुन्छ यो सबै कुरा। हुन्छ, सबैलाई जय मसीह। मेरो आशिष यही हो।
मलाई चाहिँ त्यस्तो खासै केही भएन, तर जस परमेश्वरको टच चाहिँ मैले धेरै महसुस गरेँ। अनि फर्स्टमा चाहिँ मैले ज्योति देखेको थिएँ भर्खरै त्यो वर्सिप सुरुमा गर्दाखेरि। अनि यहाँ चाहिँ कस्तो उज्यालो घाम लागेको कि पानी परेको रहेछ है, मलाई त थाहा नै थिएन, तर घाम लागेको चाहिँ मैले जो त्यस्तो देखेको थिएँ। अनि मैले ज्योति पनि देखेँ। परमेश्वर धन्यवाद सबैलाई।
परमेश्वरलाई महिमा भएको होस्। प्रस्तावको भागमा पनि मेरो प्रस्ताव आएको थिएँ, प्रभुलाई धन्यवाद। अनि वर्सिपको भागमा चाहिँ म सुरु सुरु सेलाएको थिएँ कि गइदिन्छु भन्दा गइदिनु नदिने। अनि प्रभु मलाई चाहिँ तपाईँको नजिक जान दिनुहोस् भन्ने अझै पनि जान नसक्ने। जब परमेश्वरको छोइनु उहाँ दिदीले मलाई अभिषेक तेल लगाएर छुनुभयो, अनि जब भित्रै आत्मादेखि पश्चातापको हृदय आयो। प्रभुलाई धन्यवाद।
अनि वर्सिपमा चाहिँ झनै एकदमै नजिक भयो है। अनि परमेश्वरको आत्माले एकदमै अनि एकदमै टच गर्नुभयो। अनि एकदमै एकदमै ठुलो प्रस्ताव अनि परमेश्वरले दिनुभयो। साँच्चै आज परमेश्वरद्वारा बोल्नुभयो, मैले एकदमै परमेश्वर ठुलो प्रस्ताव अनि परमेश्वरले मलाई दिनुभयो। साँच्चै नै यस्तो अभिषेक, यस्तो साँच्चै नै यस्तो अभिषेकहरू आइराखेको थियो, एकदमै टच भइरहेको थियो सबैलाई, मलाई मात्रै होइन, अनि प्रत्येकलाई टच भइराखेको थियो। हुन्छ, यही हो, सबैलाई जय।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मैले चाहिँ आज चाहिँ पश्चाताप धेरै गरेँ, प्लस पश्चाताप गर्दाखेरि चाहिँ आकाशतिर हेर्दाखेरि चाहिँ क्रुसहरू जस्तै फिलिङ्स के त्यो उति आयो है। अनि यतातिर पनि मैले पनि के भन्छ अरे ज्योतिहरू पुरै उज्यालो जस्तै महसुस भयो क्या मैले, त्यति नै हो। जय मसीह।
मसीह। मेरो आशिष चाहिँ आजको के भने आज आएको बित्तिकै त्यो हुन्छ नि महसुस चाहिँ भयो ममा होइन। अनि अर्को चाहिँ के भने मेन चाहिँ ममा एउटा हृदयमा एउटा डर थियो क्या, एउटा हुन्छ नि एकदम ठुलो डर थियो क्या। अनि त्यो डर चाहिँ आज प्रभुले जो छुनु भएपछि होइन, जो हटेको महसुस गरेँ क्या मैले चाहिँ। त्यो डरहरू हुन्छ नि हिजोदेखि थियो क्या, बसेको थिएँ। अनि आज हल्का जे होस् फेरि मैले जुन त्यो चालहरू मेरो हुन्छ नि पछाडि हटाएको थिएँ, अनि दुष्ट चालतिर मैले आफ्नो चालहरू फर्काएको थिएँ। अनि आज प्रभुले फेरि फेरि हुन्छ नि बोलाउनु भयो, मैले महसुस गरेँ क्या। अनि आज चाहिँ जे होस् चिच्याएर प्रभुमा जे होस् पोखाउनु पाएँ, आशिष मेरो थियो।
मलाई चाहिँ के भने पश्चाताप धेरै आयो। दिदीले पश्चाताप गर छोरी भन्दाखेरि मलाई नै भन्नुभएको जस्तो भएर धेरै पश्चातापमा पुगेँ म। अनि उज्यालो अनि यसो आकाशतिर हेर्दा चाहिँ उज्यालो ज्योति देखा जस्तो भयो। मलाई 6-7 दिन भइसकेको थियो टाउको धेरै दुख्ने, अस्ति शनिबार आउन पनि सकेन। यहाँ र यो टाउको हलुका भएको छ अहिलेतिर।
धन्यवाद सबैलाई, प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। बाट फेरि वर्सिपको भागमा फेरि अनि एकदम पश्चाताप गरिरहेको थिएँ, पानी आउनु लाग्यो, छिटा पर्दै पर्दै गयो। मलाई कस्तो चिन्ता निराश पनि भएँ म एकछिन त। अनि डाँडाको प्रार्थनाको लागि 36 घन्टा नै 36 घन्टाको लागि डाँडाको प्रार्थनाको लागि मलाई उहाँबाट त यहाँसम्म प्रभु तपाईँले मलाई डोराउनु भयो। अनि प्रभु म यो डाँडाको प्रार्थनामा छु प्रभु अनि भनेर मलाई भित्रैदेखि कस्तो भयो अनि निराशमा भएँ। त्यहाँबाट पछि झन् पानीको छिटा पर्दै पर्दै गयो। त्यहाँपछि एकदम भित्रैदेखि पश्चाताप आयो है मलाई। अनि उहाँबाट चाहिँ मलाई यसरी तपाईँले डोराएर यहाँसम्म तपाईँले सफल पार्नुभयो, तपाईँले मलाई यहाँसम्म भने आज मलाई डाँडाको सफलमा किन म डाँडाको प्रार्थनामा म किन सफल हुन सक्दैन प्रभु भन्दै म प्रार्थना गर्दै गर्दाखेरि सट्ट यो साइडमा चाहिँ अनि कस्तो आगोको मुस्लो जस्तो एकदम के रातो रातो देखिरहेँ। पछि त्यहाँबाट एकदम उज्यालो भएको जस्तो भयो। त्यहाँबाट आँखा खोलेर हेरिहालेँ है म त। आँखा खोलेर हेर्दाखेरि त के पानी आउला जस्तो पुरा, सायद त्यही निराशको उसले होला परमेश्वरले अनि छोरी त अनि चिन्ता नगर म छु भन्नुभएको होला सायद। अनि एकदम ठुलो के एकदम ठुलो रातो रातो अनि सट्ट परमेश्वर जस्तो भएर अनि पछि ठक्क मलाई त एकदम ओझेल ओझेल जस्तो गरिराख्नु भएको त्यस्तो मैले देखेँ मेरो आत्मिक आँखाले। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद।
जय मसीह। मैले त त्यस्तो फिल के त गरेको थिएन। त्यो वर्सिपको बेला चाहिँ त्यो एकदम मलाई चाहिँ गर्मीहरू भइरहेको थियो।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मलाई चाहिँ यस्तो फिल भएको थियो कि पहिला पहिला रुने कराउने मात्रै गर्छ, कसरी रुन्छ होला कसरी हाँस्छ होला भनेर भन्थेँ नि। अनि आज चाहिँ मलाई पुरा पस्ताव आएको थियो। अनि त्यहाँबाट पहिला पस्तावमा चाहिँ त्यति आएको थिएन, पछि वर्सिपमा भागमा चाहिँ एकदम पश्चाताप आयो, एकदम राम्रो भएर एकदम ज्योति दिनुभएको छ प्रभुले। धन्यवाद।
मैले चाहिँ के देखेको भने एकदमै मलाई चाहिँ कस्तो कस्तो फिल भइरहेको थियो कि, अनि पश्चाताप एकदम राम्रोसँग आएको थियो। अनि त्यसपछि चाहिँ जुन गुरुआमा आएर मलाई यस्तो छुनुभयो, छुँदाखेरि त मलाई त कस्तो के जमिन त हल्ले जस्तै भएको के, अडिनै नसकेको यस्तो भुइँचालो आए जस्तै भएको थियो। अनि त्यसपछि चाहिँ मेरो फेरि 2-3 दिन भएको थियो यो हड्डी दुखेको, भित्रदेखि पिरो भएर दुखेको थियो। अनि त्यसपछि चाहिँ यहाँदेखि शीतल चिसो छिरेर आएर त स्वाट्ट यस्तोमा बसेर त अहिले त छ्याङ्ग केही पनि भएको छैन, एकदम एकदम आराम भयो। यहाँदेखि सर्र चिसो त्यो सुई लाउँदाखेरि सेलाइन पानी चढाउँछ नि त्यस्तै के, यहाँदेखि सर्र यहाँदेखि सर्र यस्तरी आयो त अनि यहाँ स्याट्ट पसेदेखि त छ्याङ्ग भयो। अहिले त केही पनि भएको छैन, मलाई एकदमै गाह्रो भएको थियो।